उनीहरूले सेटिङ मिलाउँछ अरे, अझै सेटिङ मिलाउँछ अरे, सेटिङ मिलेन। दुई महिना भइसक्यो म काठमाडौँ आएर बसेको। साइकल तिनको दरले निकालेको पैसा मैले होइन, 2 लाख रुपियाँ पैसा।
सोझो मान्छे जसले एउटा अक्षर पनि चिन्न सक्दैन, उहाँलाई वर्किङ भनेर विमानस्थलसम्म पुर्याइन्छ र विमानस्थल पुगिसकेपछि अध्यागमनले भिजिट भिजा हो भनेर फर्काइन्छ। दुधलाल घलान भन्ने मान्छेलाई चाहिँ वर्किङ भिजा भनेर चाहिँ भिजिट भिजामा पठाइएको रहेछ सर। अनि उहाँलाई चाहिँ 3 चोटिसम्म सेटिङ मिलेन भन्दै अध्यागमनमा जाँदै फर्किँदै जाँदै फर्किँदै फर्काइँदो रहेछ।
नदिएको।
हजुर,
त्यो हेर्नुपर्छ। अब यी सबै कुराहरू राखेर यता ठगीको मुद्दा हाल्नुपर्छ विभागमा, त्यसो भए केही भन्दैन।
वैदेशिक रोजगारले हेर्छ कि हेर्दैन सर यो ठ्याक्कै यो केसलाई चाहिँ?
वैदेशिक यस्तो छ, वैदेशिक रोजगारको नाममा अथवा वैदेशिक रोजगार भन्ने कतै उनले गएर पैसा दिएको प्रमाण भेटियो भने
हजुर छ सर त्यो त।
वैदेशिक रोजगारले हेर्छ, भिसाको लागि अथवा वैदेशिक रोजगारको लागि, विदेश जाने प्रोसेसको लागि भनेर पैसा दिएको प्रमाणहरू भयो भने चाहिँ वैदेशिक रोजगार विभागको मुद्दा शाखामा मुद्दा दर्ता हुन्छ है।
हजुर, ए हुन्छ सर, समयको लागि धन्यवाद सर। नम्बर अफ, वाट्सएपमा फोन लाग्छ, सेटिङ मिलाउँदैछु भन्छ, यही भन्छ।
सेटिङ मिलाउँदैछ भन्छ।
दर्शकवृन्द नमस्कार, जीटीभीमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। म रवि श्रेष्ठ। दर्शकवृन्द, हामी तपाईँमाझ यस्तो खुलासा गर्दैछौँ जुन खुलासा पछिल्लो समय नेपालमा अवैधानिक रूपले अवैधानिक तवरले भिजिट भिजामा पठाउनेको सङ्ख्या लाखौँको सङ्ख्यामा थियो। सो सङ्ख्या लाखौँ हुँदाखेरि गृहमन्त्री रमेश लेखकको राजीनामा पनि मागियो। तर पछिल्लो समय दलालहरू सलबलाएको देखिन्छ। दलालहरूसँगको सेटिङ, अध्यागमनको सेटिङ, मेन पावरवालाहरूको सेटिङमा दुबईमा भिजिट भिजामा पठाएर काम लगाउने गरिन्छ। काम लगाए त हामी मान्छौँ काम लगाउनुपर्छ, तर काममा पनि नलगाउने, विदेश पनि नपठाउने, एकचोटि होइन त्रिभुवन विमानस्थलबाट सो व्यक्ति विमानस्थलबाट ती 3 चोटि फर्किन्छन् र अब म विदेश जान्न, म जान्न, अब मेरो पैसा फिर्ता देऊ भन्दा विभिन्न धाक धम्की र मुद्दा जे जे हाल्ने हो हाल भन्ने यो प्रविधि देखाइन्छ। नेपाल सरकारको अन्धो कानुन र पछिल्लो समय देशमा केही गर्छु भन्ने युवाहरूले रोजगार नमिल्दा परदेशिनु पर्नेछ। सो परदेशिने समयमा पनि युवाहरू ठगिन्छ। हामी तपाईँहरूलाई यथेष्ट यस्तो प्रमाणहरू देखाउँदैछु जुन प्रमाण तपाईँले यहाँ देखिरहनु भएको छ। यो प्रमाण भिजिट भिजामा दुबई पठाउँदै गरेको, वर्किङ भिजामा पठाउँछु भनेर दुबई पठाउन खोजिएको र दुबई पठाउन खोज्दा भिजिट भिजामा दुबई पठाउँदा अध्यागमनले सो व्यक्तिलाई फर्काइएको छ। र आउनुहोस् सो व्यक्ति को रहेछ र प्रमाणहरू के के रहेछ र दलालहरूको यो जन्जिर कहाँसम्मको रहेछ त। तपाईँ चाहिँ ठ्याक्कै त्यो विदेश जान लाग्नुहुने बेलामा तपाईँको पहिलो चिनजान कोसँग थियो, कति कति पैसा दिनुभयो र त्यो बिचमा तपाईँलाई के के भयो?
मलाई सागरले हो नि, सागरले पठाउँछ भने त थियो होइन, वर्किङमा भनेर म गएको। दुईचोटि फास्टहरू पठायो, उयो वर्किङ उयोबाट एप्लिकेसनबाटै फर्काइदियो मलाई। दोस्रो फेरि दोस्रो हालिदियो, सेटिङ मिलाउँछ रे उनीहरूले, सेटिङ मिलाउँछ रे, सेटिङ मिलेन। माथिबाट एप्लिकेसनबाट मेरो यो भिसा एक्टिभै भएन, यो एक्टिभ भएन। त्यहाँदेखि मैले म जाँदैन दाइ, मेरो पैसा रिटर्न गर्नु भनेको सागर दाइलाई होइन। मैले त्यो उसले पैसा फिर्ता हुँदैन बाबु, तिमीले जसुकै पावर लाओस्, तिमीले केही हुनेवाला छैन, केही गर्न सक्दैन तिमीले भनेको थियो कि मलाई खासमा चाहिँ उसले होइन।
यो सागर भन्ने मान्छेको घर चाहिँ कहाँ हो?
यसको झापा रे, गर्दै झापा भनेको छ होइन, भेट भएन अहिलेसम्म मैले।
टोटल पैसा तपाईँले 2 लाख दिनुभयो, 2 लाख मध्ये 50,000 क्यास दिनुभयो र 1.5 लाख रुपियाँ चाहिँ तपाईँले क्युआर गरिदिनु भयो।
2 लाख हो हजुर। क्युआर गरिदिएको
जो पठाउने मान्छे छ त्यो मान्छेको नाम सागर र उसको घर झापा हो।
झापा हो हजुर।
यही हो सत्य, यही हो।
सर।
र बिचमा के भयो, तपाईँलाई पहिलोचोटि एयरपोर्ट जानु भन्यो, तपाईँ एयरपोर्ट जानुभयो, एयरपोर्ट जाँदा तपाईँलाई अध्यागमनले फर्काइयो, ठ्याक्कै अध्यागमनले पहिलोचोटि फर्काइयो।
हजुर हो नि, हो हो नि।
तपाईँले त्यो फर्किने बित्तिकै सागरसँग चाहिँ के कुरा गर्नुभयो, जसले चाहिँ तपाईँलाई पठाउनु भएको थियो, जो चाहिँ तपाईँको एजेन्ट थियो, सागरलाई के भन्नुभयो? अध्यागमनबाट फर्किसके पछाडि के भन्नुभयो तपाईँले?
उनीहरूले सेटिङ मिलाउँछ अरे, अझै सेटिङ मिलाउँछ अरे, सेटिङ मिलेन। दुई महिना भइसक्यो म काठमाडौँ आएर बसेको।
साइकल तिनको दरले निकालेको पैसा मैले होइन, 2 लाख रुपियाँ पैसा 3 महिना भइसक्यो।
अहिले जस्तो तपाईँले 2 लाख रुपियाँ उहाँलाई दिनुभयो, तपाईँ विमानस्थलबाट फर्किनुभयो, फर्किँदा सागरले सेटिङ मिलेको छैन, सेटिङ मिलाउँछु भन्ने कुरा गरे, यही हो सत्य, यही हो।
हजुर हजुर, सत्य यही हो,
र अर्को कुरा के हो भने जसले चाहिँ सेटिङ मिलाउँछु भन्यो र आजसम्म सेटिङ मिलेन, त्यही भएर तपाईँ हामीसँग आउनु भएको छ, समस्या पर्यो भनेर।
मिले छैन नि। हजुर हजुर, डेट पनि सकिसक्यो, अझै हाल्छ भनेछ होइन, 2 दिनको डेट छ जम्मा भिक्षाको।
भिजाको डेट पनि 24 तारिकको मात्रै छ, भिजाको डेट 24 तारिकसम्मको। तपाईँको यो भिजा त भिजिट भिजा हो, यो थाहा थिएन पहिला?
थाहा थिएन नि मलाई, यो वर्किङ भनेर हालिदिएको नि यिनीहरूले मलाई, झुक्याएको नि यिनीहरूले मलाई, वर्किङ भनेर हालेको। लास्टमा बाहिर आएर मलाई पढ्न एउटै आउँदैन होइन, पढ्न आउँदैन, बाहिर आएर मैले देखाएको तिम्रो यो भिजिट रहेछ 2 महिनाको भने होइन, मलाई त आउँदैन नि पढ्नलाई, म पढेको छैन नि त, त्यही भएर।
सोझो मान्छे जसले एउटा अक्षर पनि चिन्न सक्दैन, उहाँलाई वर्किङ भनेर विमानस्थलसम्म पुर्याइन्छ र विमानस्थल पुगिसकेपछि अध्यागमनले भिजिट भिजा हो भनेर फर्काइन्छ र ती व्यक्ति फर्किसके पछाडि, उहाँ फर्किसक्नु भए पछाडि बाहिर आएर सागर, हामीले सिधा भाषामा भन्ने हो भने जसले चाहिँ अध्यागमनको सेटिङ मिलाउँछ, जसले चाहिँ भिजिट भिजामा मान्छे पठाउँछ, उहाँसँग कुरा गर्दाखेरि सेटिङ मिलाउँदैछौँ भन्नुभएछ। बिचरा निर्दोष मान्छे, केही नजानेको मान्छे के सेटिङ मिलाउँदैछ भन्ने कुरा अन्यलमा पर्यो। र जतिखेर हामीले यो पेपर हेऱ्यौँ र हामीले यो पेपर हेर्दा यो त भिजिट भिजा हो, यसमा चाहिँ रोक लगाएको छ भन्ने कुरा भर्खरै थाहा भयो। र सागर नाम गरेको झापा घर भएको ती व्यक्तिलाई रु 2 लाख रुपियाँ पैसा उहाँले दिनुभएको छ र 2 लाख रुपियाँ पैसा अब म विदेश जान्न, मेरो भिजाको डेट पनि 2 दिन मात्र बाँकी छ, अब म जान्न, मेरो पैसा फिर्ता देऊ भन्दा धाक धम्की दिइन्छ, जे गर्न सक्छ गर। र हामी के भन्न चाहन्छौँ, अध्यागमनमा भएको सेटिङ र निर्दोष माथिको यो लापरवाही र निर्दोष माथिको यो अन्याय कहिलेसम्म? र जसले सेटिङ मिलाउँदैछ त्यो सेटिङ मिलाउने मान्छे नेपालमा हन्टर नाम गरेको मान्छे छ, जो मान्छेलाई हामीले यहाँ सार्वजनिक गरेका छौँ र कति पैसा पठाएका छ र त्यो पठाएको पैसाको विवरण हामीले यो स्क्रिनमा राखेका छौँ। र झापा घर भएको सागर भन्ने को हो भन्ने कुरा तपाईँहरूलाई उत्सुकता लागेको भए सागर भन्ने पनि उहाँ नै हो, जसलाई हामीले स्क्रिनमा राखिसकेका छौँ। अब तपाईँले पैसा माग्नु, तपाईँले उहाँलाई पैसा फिर्ता माग्नुभयो, अब म जान्न भन्नुभयो र तपाईँले जान्न भन्नु हुँदाखेरि उहाँहरूले के भन्नुहुन्छ?
होइन, उनीहरूले पैसा होइन रिटर्न हुँदैन बाहिर, पैसा रिटर्न हुँदैन, तिमी जाने भए जाऊ, सेटिङ मिलाउँछु, पैसा रिटर्न हुँदैन भन्छ।
पैसा रिटर्न हुँदैन, जाने भए जाऊ, सेटिङ मिलाउँछु। ठ्याक्कै सागर भन्ने मान्छे अहिले ठ्याक्कै कहाँ छ?
इन्डियातिर छु भन्छ, खै कहाँ छ कहाँ छ, मैले भेटेकै छैन यसलाई।
फोन संवाद केमा संवाद हुन्छ तपाईँहरूको?
वाट्सएपमा हुन्थ्यो, नम्बरमा फोन लाग्दैन।
नम्बरमा फोन लाग्दैन, नम्बर अफ, वाट्सएपमा फोन लाग्छ, सेटिङ मिलाउँदैछु भन्छ, यही भन्छ।
सेटिङ मिलाउँदैछ भन्छ।
र त्यो सेटिङ कहिले मिल्छ थाहा छैन। उहाँले भनेको जस्तै 100 गडा 3ले मैले ब्याजमा ऋण काटेर आएको हो, मेरो पैसा मलाई फिर्ता देऊ, म जान्न भन्दा ताकेता गरिन्छ, जाऊ जाऊ तिमी जाऊ, हामी पठाउँछौँ, बरु भिजाको डेट पनि थपिदिन्छु। बिचौलिया, दलाल र यो कमिसन खोरमा चलेको अध्यागमनभित्रको सेटिङको यो भन्दा ठुलो भण्डाफोर के हुन सक्छ? निर्दोष मान्छेलाई केही नजानेको नपढेको हातमा भिजिट भिजा थमाइन्छ, वर्किङ हो भनिन्छ, पछि अध्यागमनबाट फर्काएपछि सेटिङ मिलेन भन्छन्, यही भन्छन् तपाईँलाई।
त्यही भन्छ।
ठ्याक्कै यो नेपालमा तपाईँलाई यो जसरी तपाईँ एयरपोर्ट पुग्नुहुन्छ, एयरपोर्ट पुगेपछि कुन व्यक्तिले कल गरेर भन्छ यसो यसो गर्नु, त्यो एउटा कोर्डिनेसन गर्ने मान्छे त होला, यता जानु त्यता जानु भन्ने त छ नि।
त्यसको त नाम थाहा भएन, यही सागरले भने हो, उसले उनीहरू सेटिङ मिलाएको सागरलाई भनेको छ होइन, सेटिङ मिलाएको अब जाऊ त्यहाँ गएर घरि 5 नम्बर जाऊ भन्छ, घरि 9 नम्बर जाऊ भन्छ होइन। यिनीहरू रेकर्ड पनि होला यहाँनिर वाट्सएपमा।
र तपाईँलाई म अर्को पनि एउटा कुरा देखाउँ।
अर्को छ,
यो मान्छे हन्टर नाम गरेको मान्छे बारम्बार भोइस मेसेज गर्छ, काम कहिले हुन्छ भन्दा सेटिङ मिलाउँदैछौँ, म मिटिङमा छु, मेरो ठुलो मान्छेसँग संवाद हुँदैछ, बिस्तारै हुन्छ, काम हुन्छ तिम्रो भनेर हन्टर भन्ने मान्छेले अध्यागमनको सेटिङ मिलाउँदो रहेछ। र सागर भन्ने झापा घर भएको सागर भन्ने मान्छे मान्छे सङ्कलन गर्ने, विदेश जाने मान्छेहरू सङ्कलन गर्ने, झुक्काउने, सोझालाई पाए भिजिट भिजामा वर्किङ भिजा हो भनेर सेटिङ मिले ती व्यक्ति विदेश गएर काम गर्छन् कि अलपत्र पर्छन् त्यो त थाहा भएन, तर सेटिङ नमिले फर्काइँदो रहेछ। तपाईँसँग यो जुन एउटा जन्जिर छ, एकजना हन्टर, अर्को एकजना सागर, दुईजना भयो, अर्को को को छ यो गिरोहमा?
दुबईवाला पनि छ, दुबईवाला पनि, उसको चाहिँ नाम थाहा भएन मलाई है, नाम चाहिँ थाहा, वाट्सएपमा जोइन छ यो पनि।
दुबईवालाले के भन्छ तपाईँलाई?
उसले पठाउँछ भनेछ, पठाउँछ भनेछ, पठाउने छैन। दुई यो भिक्षाको डेट पनि सकिसक्यो है। अब म जाँदै जाँदैन, मेरो पैसा रिटर्न चाहियो भनेको, पैसा रिटर्न हुँदैन भाइ तिम्रो, तिमी जाने भए जाऊ। तिमी मैले यसो भने मैले चौकीमा गएर म उयो उजुरी हाल्छु भनेको होइन, जहाँसुकै गएर हाल भाइ, तिमी जहाँ गएर हाल, तिमीले केही गर्न सक्दैन भने क्या मलाई।
त्यसरी धम्की दिन्छ।
अँ, त्यसो धम्की दिन्छ मलाई, पैसा रिटर्न हुँदैन अरे।
अब तपाईँको माग के हो? तपाईँ अब विदेश जानुहुन्छ कि तपाईँको पैसा फिर्ता चाहियो?
नजाने
विदेश जाऊ म पुर्याइदिन्छु, काम लगाइदिन्छु भने फेरि त्यही भिजिट भिजामा जाने हो कि
होइन, नजाने, अब म नजाने हो, मेरो पैसा रिटर्न चाहियो, म जाँदैन अब।
पैसा चाहिँ रिटर्न दिनु पर्यो?
अँ, पैसा रिटर्न
पैसा रिटर्न दिनु पर्ने कसले?
सागरले दिनुपर्छ नि रिटर्न त पैसा त।